भ्रष्टाचार दलदलमा देश डुबिरहेको छ, खबरदारी गरिरहेको छ। होइन, चुपचाप बसेका राजा अब यत्रो चाहिँ व्यवस्था बदलिन खोज्यो, देश लुटतन्त्र भयो, त्यही भएको देश भ्रष्टाचारीहरूलाई घिसार्ने र मृत्युदण्ड दिने कानुन जहिले बन्छ तहिले जनताले के त मुक्ति पाउँछ। हामी नेपाल 3 करोड 50 लाख नेपाली जनताले तिरेको कर भत्ता तलब खाएको सेना हो, न कसैको बाबुको वीरता हो त त्यो सेना नेपाली जनताको सेना, राष्ट्रको सेना होइन। अस्वीकार गर्छ भने त प्रक्रिया हो। 17,000ले ज्यान गुमाएर व्यवस्था बदलिएको छ। 240 वर्षसम्म शासन गरेका राजाहरूलाई नराम्रो राजाहरू भनेको छैन नि त, होइन। अब त्यो त के को लागि सुरु भयो त, के को लागि त्यत्रो आन्दोलन भयो? गर्वसाग हामी भन्छौँ। हेर्नुहोस् न, पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेकै हो, बहादुर शाहले काठमाडौँदेखि पश्चिम एकीकरण गरेको। राजा भन्दैमा चाहिँ के सबै राजा गलत थिए त भनेन, राजा महेन्द्रले विकास गरेकै हो, त्रिभुवनले प्रजातन्त्र ल्याएकै हो। यो संविधान कार्यान्वयन गराउने यी चाहिँ काङ्ग्रेस एमालेहरू 7 सालदेखि 17 सालसम्म राज गरेका, 46 सालदेखि लिएर 62 63सम्म राज गरेका, अहिलेसम्म पटक पटक यिनीहरूको गलत प्रवृत्तिले त यो देश बिग्रेको हो। हामी त राज्यले दिएको आदेश पालना गर्ने हो, चाहे राजा आउन्, चाहे त्यहाँ प्रजा आउन्, चाहे यहाँ नेतृत्व जसले जोसुकैले गरोस्, सेना हो, त्यो सेनालाई सरकारले दिएको आदेश त्यो अनुसार सिस्टम अनुसार हामी चलेको। अहिले हामी उहाँले दिएको अभिव्यक्तिलाई सब यो हुन्छ, देशको अवस्थामा नेपाली जनताले चासो हुन्छ, गम्भीर रूपमा हाम्रो पनि ध्यान आकर्षण भएको छ। त्यहाँ सत्य तथ्य के हो? अब हो, सबैलाई अटाउने एउटा चाहिँ माहौल बन्नुपर्छ। चाहेको अवस्था जनताले त्यही स्वीकार्छन् भने त सबैले स्वीकार्छन्। यो व्यवस्थालाई समृद्ध गर्दै जाने, सबैलाई अटाउने ठाउँ चाहिँ बन्नुपर्छ। देशको सेवा गर्छौँ भनेर नेपाली सेना जस्तो गरिमामय इतिहासलाई फलोअप गरेको हुन्छ। हामीले 29 वर्षसम्म त्यो सङ्गठनले हामीलाई त्यसै राख्छ। आफ्नो देशप्रति माया भएको नेपाली राष्ट्रवादी मान्छे व्यक्तिहरूले त आफ्नो राष्ट्रप्रति माया हुन्छ त राष्ट्रपति एउटा चाहिँ वक्तव्य निकाल्दैमा यस्ता वक्तव्य हजारवटा वक्तव्य निकालिरहेका छन्, हजारवटाले आफ्नो चाहिँ ऊहरू सामाजिक सञ्जाल मार्फत गरिरहेछन् नि त। सङ्घीय लोकतान्त्रिक व्यवस्थाले एउटा नेपाली जनतालाई एउटा चाहिँ बोल्ने हक अधिकार, एउटा आफ्नो कुनै एउटा चाहिँ सिद्धान्ततिर लाग्नलाई एउटा चाहिँ सुनिश्चित गरिएको अवस्था छ, त्यसमा हामी एउटा लाग्नु स्वाभाविक कुरो हो। होइन, हामी कुनै पार्टीलाई कुनै व्यक्तिलाई त्यहाँ त्यो ठाउँमा पुर्याउन गरेको होइन, जनताको मुक्तिको लागि लडेको, जनताको मुक्तिको लागि चाहिँ लडेको। नेपाली आम नागरिकले चाहिँ एउटा हक अधिकार पाएनन्, जनतालाई आह्वान गरेर जनता सडकमा उत्रेको हो नि। भ्रष्टाचारले चुर्लुम्म डुब्यो, यति ओम्नीदेखि लाउनादेखि लिएर कति देश लुटपाट भएको छ त, देश भ्रष्टाचारले चुर्लुम्म डुबाएको छ।
आज हामीसँग संवादका लागि पूर्व सैनिक सङ्गठनको सदस्य, सेना प्रहरी सङ्गठन ललितपुरका अध्यक्ष समेत रहनुभएका, लगभग 3 दशक नेपाली सेनामा कार्यरत भएर रिटायर हुनुभएका पूर्व नेपाली सेना गोविन्द घिमिरे हुनुहुन्छ। गोविन्द सर, यहाँलाई स्वागत छ।
सर नमस्कार।
यहाँहरू नेपाली सेनामै रहँदा एकजना राजालाई जोगाउन सक्नु भएन। तपाईँ सम्भवतः सेनामै कार्यरत रहँदा यो देशमा असाध्यै लोकप्रिय बन्नुभएका राज संस्थाकै अन्त्य हुनुपर्ने, मृत्युवरण गर्नुपर्ने स्थिति भयो र अन्ततोगत्वा नेपालबाट राज संस्थाकै अन्त्य भयो। अब फेरि राज संस्थाको अन्त्य भएको 22 वर्ष पछाडि यो देशमा राज संस्था आउँछ अब भनेर चर्चा चलिरहेको छ। राजा स्वयंले त अब जाग्ने बेला भयो, सबैजना जुटौँ भनेर भनिरहनु भएको छ। तपाईँ एकजना पूर्व सैनिकको हैसियतले तपाईँ चाहिँ के कुरामा विश्वास गर्नुहुन्छ? के यो देशमा फेरि राजतन्त्र फर्किन्छ?
सर्वप्रथम यो प्रजातन्त्र दिवस 2075 वर्षमा आज प्रवेश गरेको दिन सम्पूर्ण नेपाली आम नागरिक लगायत तपाईँ मिडियाकर्मीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब म पूर्व सैनिक हैसियतले तपाईँले प्रश्न राखिसक्नुभयो। तपाईँहरूले चाहिँ अब यत्रो सैनिक जीवनमा चाहिँ राज संस्था तपाईँहरूकै कार्यकालमा चाहिँ 29 3 दशकको बिचमा चाहिँ राज संस्था राजपरिवारहरूको हत्या भयो, राजपरिवारको हत्या भयो भन्ने कुराहरू राख्नुभयो। अब यो विषयमा त नेपालको इतिहासदेखि हेर्नुहोस्, अब माथवर सिंह थापालाई चाहिँ जङ्गबहादुरले मारेर चाहिँ के त शासन लिएको, सत्ता लिएको देश यो। अब विभिन्न कालखण्डमा विभिन्न कोतपर्व हत्याकाण्डदेखि अनेक हुँदै दरबार हत्याकाण्ड सम्बन्धी विभिन्न यो चाहिँ कालखण्डका इतिहासदेखि लिएर नेपालमा चाहिँ भएका परिघटनाहरूले चाहिँ देखाउँछ। अब यो चाहिँ दरबार हत्याकाण्ड चाहिँ एकदम यो रहस्यमय कुरा छ यसमा। अब यो चाहिँ के त यत्रो सेनाले सुरक्षा दिएर राखेको, घेराभित्र रहेको राजपरिवारलाई सिद्ध्याउने काम भयो भन्ने कुरा आउँछ। त्यहाँ त सेना एउटा प्रक्रिया सिस्टम र रुरल रुल्सलाई फलो गर्ने हुन्छ, सैनिक ऐन हुन्छ, त्यो नियमअनुसार चाहिँ सेनाले परिचालन हुने हो। त्यहाँ चाहिँ त्यहाँका कमान्डरहरूले बुद्धि नपुर्याएर त्यति तत्कालीन समयमा कमान्डरहरूले बुद्धि नपुर्याएर त्यति बेला कमान्डो फोर्सहरू हुन्छ दरबारको सुरक्षाको लागि। अब त्यति बेला उहाँ यिनीहरूको आन्तरिक मामलामा चाहिँ हस्तक्षेप गर्न हुन्न, त्यहाँ जान हुन्न भन्ने निर्देशन भएरै होला सेनाले त्यति बेला चाहिँ त्यहाँ हस्तक्षेप पनि गर्न गरेन अथवा कुनै एउटा आफ्नो जिम्मेवारी वहन गर्न पनि सकेन। अब त्यसमा चाहिँ सत्य तथ्य के हो, यथार्थ कुरो त त्यो छानबिन गर्नुपर्ने हो। अहिलेसम्म चाहिँ यो 22औँ वर्ष 20औँ वर्ष भइसक्यो, अहिलेसम्म यो छानबिनको प्रक्रियामा कुनै एउटा चाहिँ छानबिन समिति पनि बनाइएको छैन। त्यति बेला चाहिँ अब सुचालित हतियारले अटोमेटिक फायर भयो भन्ने भनिएको छ। त्यति बेलाको सभामुख तारानाथ राणाले त्यो भन्नुभएको थियो। हामीले अब यो उहाँको समितिले बनाएको निर्णयहरूलाई हामीले सुनेर चाहिँ सुनेको मात्रै हो। अब त्यो अवस्थामा त दरबार हत्याको काण्डमा त भित्र रहस्य छ। यो रहस्य कुराहरू त अब बाहिर उ गर्नलाई त ठुलो छानबिन समिति नै बनाउनुपर्छ जस्तो लाग्छ, किनकि यस्ता हत्याकाण्डहरू त विगतमा धेरै कालखण्डदेखि देशको राजनीतिमा भइरहेका हुन् होइन। अब यो अब अहिलेको अवस्थामा पूर्व राजाले अब हामीलाई चाहिँ अब हामी बोल्ने बेला भयो, आवाज उठाउने बेला भयो, जाग्नुहोस्, आह्वान गर्नुहोस्। एउटा नेपाली नागरिकले यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा, सङ्घीय लोकतान्त्रिक व्यवस्थामा चाहिँ नेपाली जनताले एउटा प्रजातन्त्रमा सबैले बोल्ने हक अधिकार हुन्छ, सुनिश्चित हुन्छ, देशप्रति माया हुन्छ। त्यो एउटा व्यक्तिको अभिव्यक्तिलाई हामीले चाहिँ के त संस्थै सङ्गठनै संस्थै फिर्ता हुन खोजेको, सङ्गठनै ल्याउन खोजेको भन्ने हामी चाहिँ विश्वास गर्दैनौँ। हामी गणतन्त्रवादी हो पत्रकारज्यू, अब हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ होइन। यदि देश अन्तिम अवस्थामा पुग्यो, देश चाहिँ चुर्लुमा डुब्यो, देश चाहिँ एकदम भ्रष्टाचारले दलदलमा फसिरहेको छ, ऋणै ऋणको देशलाई भारी बोकाइएको छ, हजारौँ युवाहरू वैदेशिने अवस्था छ दैनिक, अब लाखौँ चाहिँ विदेशमा चाहिँ के रोजगारको लागि खोजीको तलासीको लागि जाँदैछन्, यहाँ रोजगारको व्यवस्था भएन। यत्रो 35-36 वर्ष चाहिँ यो गणतन्त्र आयो, जनताले चाहिँ के त 35-30 वर्षसम्म जनताले चाहिँ के राहत हुने काम पाएनन्, जनताले को विदेश विकास हुने काम भएन। त्यसमा चाहिँ खबरदारी गर्ने स्वाभाविक कुरो हो, सबैले आफ्नो आफ्नो ठाउँबाट खबरदारी गरिरहेको छ नि।
ए, तपाईँले पूर्व राजाले दिएको त्यत्रो त्यो सम्बोधन, त्यत्रो वक्तव्यलाई एकजना सामान्य नागरिकले दिएको सम्बोधन हो, यसमा त्यति धेरै चासो दिनु पर्दैन भनेर भनिरहनु भएको छ। यस्तो भन्न सुहाउँछ?
होइन, स्पष्ट हो यो, किनकि उहाँ पनि एउटा पूर्व राष्ट्र प्रमुख, उहाँ अहिले सर्वसाधारण नागरिक हो। उहाँ नागरिकको हैसियतले उहाँले नि बोल्न पाउनु पर्यो, हामीले नि भुइँ मान्छेले बोल्न पाउनु, सबैले बोल्न पाउनु पर्छ पत्रकारज्यू, यो स्वाभाविक कुरो हो। यसमा चाहिँ आफ्नो देशप्रति माया भएको नेपाली राष्ट्रवादी मान्छे व्यक्तिहरूले त आफ्नो राष्ट्रप्रति माया हुन्छ त, राष्ट्रपति एउटा चाहिँ वक्तव्य निकाल्दैमा यस्ता वक्तव्य हजारवटा वक्तव्य निकालिरहेका छन्, हजारवटाले आफ्नो चाहिँ ऊहरू सामाजिक सञ्जाल मार्फत गरिरहेछन् नि त। त्यो एउटा विषयमा मात्रै चर्चित गर्न खोजेर त्यो एउटा विषयमा मात्रै त लक्षित गर्नुपर्ने कुनै जरुरत छैन।
पूर्व राजाले जनताको कुरा बोल्नु भएको हो। यो देशमा नागरिक बसेनन्, धर्म हरायो, संस्कृति हरायो, सम्पदा नासिँदै गए, युवा विदेश पलायन हुँदै गए, देश भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो, रोजगारीको एक रत्ती अवस्था छैन, देशप्रति कसैको मोह छैन, लु अब सबैजना जागेर सबैजना जुटेर सबै अट्ने देश बनाऊ भनेर पूर्व राजाले भनेको कुरालाई आज चिया चौतारोमा, सामाजिक सञ्जालमा, मेन स्ट्रिमका मिडियाहरूमा, पत्रपत्रिकाहरूमा त्यत्रो चर्चा छ। तपाईँले यसलाई सामान्य रूप भन्नुहुन्छ भने
होइन, हामीले भनेका छौँ सामान्य रूपले लिने, हामी सामान्य रूपमा लिन्छौँ, किन एउटा व्यक्तिले आफ्नो स्वतन्त्रता, आफ्नो स्वतन्त्र नेपाली नागरिकको हैसियतले उहाँले कुरा राख्नु भएको हो। उहाँले न देशको राष्ट्र प्रमुखको हैसियतले उहाँले सम्बोधन गर्नु भएको छ, न उहाँ केहीमा हुनुहुन्छ। उहाँ त अहिले पूर्व राष्ट्र प्रमुख, उहाँले एउटा चाहिँ राज्यले एउटा सुविधा दिएको छ, उहाँ त्यो अनुसारको आफ्नो उसा नेपाली नागरिकको हैसियतले उहाँले कुरा राख्नुभएको। देश चुर्लुम्म डुबिरहेको सबैलाई थाहा छ, भ्रष्टाचार दलदलमा देश डुबिरहेको छ, खबरदारी गरिरहेको छ, कतिले चाहिँ तपाईँको चाहिँ प्रतिकारै गरिरहेको छ नि प्रतिपक्षीहरूले त, यो स्पष्ट देखिएको छ नि। यसमा एउटा अभिव्यक्ति लिएर चाहिँ अभिव्यक्तिलाई चाहिँ ठुलो रूपमा लिएर चाहिँ अभिव्यक्ति नै ल्याउन चाहिँ व्यवस्था बदलिन खोजेको भनेर त हामी यो यसमा विश्वास गर्दैनौँ पत्रकारज्यू।
गणतन्त्र घरलक्कै ढल्छ कि जस्तो भइसक्यो, तपाईँ विश्वास गर्दिनँ भनेर भन्दै हुनुहुन्छ।
होइन, सिस्टम प्रक्रिया नियम प्रक्रिया होला नि त, त्यसमा तपाईँको ठिक छ, त्यो व्यवस्थित यो जनताले अस्वीकार गर्छ भने त प्रक्रिया होला, जनमत सङ्ग्रह गर्नु पर्ला अथवा चाहिँ कुनै माध्यमबाट चाहिँ त्यहाँ चाहिँ होला, चुनावबाट जानु पर्ला, एउटा सिस्टमले फलो गर्दा त्यहाँ के मूर्ति लगेर राखेर राख्ने हो र? यत्रो व्यवस्था बदलिन त गयो। हेर्नुहोस् न, 62-63मा कति 17,000ले ज्यान के बलिदान दिएर 17,000ले ज्यान गुमाएर व्यवस्था बदलिएको छ। यो पटक पटक हेर्नु, 7 सालमा कत्रो क्रान्ति भएर चाहिँ व्यवस्था बदलिएको हो, 46 सालमा कत्रो क्रान्ति भएर कतिले शहादत प्राप्त गरेर चाहिँ व्यवस्था बदलिएको छ। व्यवस्था बदलिन सही तरिकाले चाहिँ हामीले भने जस्तो कुनै एउटा अभिव्यक्तिले सम्भव त छैन। यो जनताले यदि चाहेको अवस्था जनताले त्यही स्वीकार्छन् भने त सबैले स्वीकार्छन्। त्यो
तपाईँ यसो चिया चौतारोमा बस्नुहुन्न कि क्या हो? चिया पसलमा बसेर साथीहरूसँग गफगाफ गर्नुहुन्न कि क्या हो?
होइन होइन हामी
कोही पनि नागरिकले आज हिजो राजाको आएको सम्बोधनलाई सामान्य रूपमा त लिएकै छैनन्, तपाईँले यसलाई सामान्य भनिरहनु भएको छ।
होइन, चुपचाप बसेका राजा अब यत्रो चाहिँ तपाईँको चाहिँ 20-22 वर्षसम्म चुपचाप बसेर चाहिँ हेरिरहेको अवस्थामा एउटा अभिव्यक्ति प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँले दिनुभएको एउटा चाहिँ वक्तव्यलाई लिएर चाहिँ त्यो ठुलो रूपमा लिनुपर्ने जरुरत छैन। हेर्नुहोस् होइन, यो हामीलाई चाहिँ त्यो व्यवस्थै उल्टिन्छ जस्तो लाग्दैन। यो व्यवस्थालाई समृद्ध गर्दै जाने, सबैलाई अटाउने ठाउँ चाहिँ बन्नुपर्छ, त हाम्रो भनाइ त्यही हो।
राजाले भन्नुभएको पनि त्यही त हो, सबै अट्ने बनाऊ, राजासहितको प्रजातान्त्रिक मुलुक बनाऊ, राजाको कुरा त्यही होइन र भने राजा आउँदै बिग्रने चाहिँ के छ अब यहाँ?
होइन, 240 वर्षसम्म शासन गरेका राजाहरू त हामी सबै नराम्रो राजाहरू भनेको छैनौँ नि त। हेर्नुहोस् न, पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेकै हो, बहादुर शाहले काठमाडौँदेखि पश्चिम एकीकरण गरेको, रणबहादुर शाह जस्तो बहुला राजा आएर तपाईँले बहादुर शाह जस्तोलाई भैरवनाथमा चाहिँ एउटा चाहिँ के त भाकल गरेर भनेर चाहिँ ल चाहिँ विष्णुमतीमा ल 9 दिनसम्म गिद्धलाई खुवाएर मारेको इतिहास छ कि छैन?
राजा भन्दैमा चाहिँ के सबै राजा पूर्व राजाहरू सबै गलत थिए त भनेन। राजा महेन्द्रले विकास गरेकै हो, त्रिभुवनले प्रजातन्त्र ल्याएकै हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको हो, बहादुर शाहले नेपाल एकीकरण गरेको हो। अरू राजाहरूले चाहिँ जुन आफ्नो बाबुबाजेको नाम लिएर चाहिँ सबै राजा हुने सिस्टम पो भएन भनेर बदलेर नेपाली जनताको राष्ट्रपति भएको त पत्रकार थियो। उहाँले दिएको अभिव्यक्तिलाई सब यो हुन्छ, गाउँ गाउँ टोल टोल सब प्रत्येकले दिएको अभिव्यक्तिको बारेमा छलफल हुन्छ। देशको अवस्थामा नेपाली जनताले चासो हुन्छ, गम्भीर रूपमा लिन्छन्। त्यो वक्तव्य दिए नि गम्भीर रूपमा हाम्रो पनि ध्यान आकर्षण भएको छ। त्यहाँ सत्य तथ्य के हो? अब हो सबैलाई अटाउने एउटा चाहिँ माहौल बन्नुपर्छ त, हामीले खबरदार गरेर गरिरहेको छौँ त।
तपाईँ पूर्व नेपाली सेनाको परिचय दिनुहुन्छ, नेपाली सेनामा काम गरेर लामै समय राज्यको रासनबाट जिन्दगी पाल्नुभयो, तपाईँले राज्यलाई सेवा पनि गर्नुभयो। तर तपाईँले राज्यको सेवा गर्दै गर्दा त्यति बेला तत्कालीन अवस्थामा लडाकु रूपमा रहेको, द्रोहीको रूपमा रहेको, माओवादीलाई समर्थन गरेको भनेर तपाईँले नेपाली सेनाले तपाईँलाई कारवाहीसम्म गरेको थियो भन्ने सुन्नमा आएको छ। तपाईँ त्यति बेलैदेखि काम चाहिँ सेनामा गर्ने, रासन चाहिँ सेनाको खाने, समर्थन चाहिँ माओवादीलाई गर्ने गर्नुहुन्थ्यो हो?
होइन, यो गलत भाष्यतिर नजाउँ। यो हामी हिजो चाहिँ राष्ट्र सेवा गर्नलाई 29 वर्ष अगाडि 18 वर्षको उमेरमा देशको सेवा गर्छौँ भनेर नेपाली सेना जस्तो गरिमामय इतिहास बोकेको एउटा अनुशासित सङ्गठनमा भर्ती भएको, त्यहाँ 29 वर्ष बस्दा त्यहाँको सैनिक ऐन हुन्छ, त्यहाँको नियम रुल्सलाई फलो गरेको हुन्छ। हामीले 29 वर्षसम्म त्यो सङ्गठनले हामीलाई त्यसै राख्छ। हामीले सङ्गठनप्रति गरेका छौँ। हामी त राज्यले दिएको आदेश पालना गर्ने हो, चाहे त्यहाँ राजा आउन्, चाहे त्यहाँ प्रजा आउन्, चाहे यहाँ नेतृत्व जसले जोसुकैले गरोस्, त्यो संवैधानिक सेना हो। त्यो सेनालाई सरकारले दिएको आदेश पालना गर्नुपर्ने हुन्छ पत्रकार त्यो अनुसार सिस्टम अनुसार हामी चलेको। अहिले हामी जागिर छोडेपछि, हामी नोकरी छोडेपछि स्वतन्त्र नागरिकको आफ्नो विचार जहाँ मिल्छ त्यहाँ जाने हो। आफ्नो नेपाली जनताले एउटा यो लोकतान्त्रिक व्यवस्थाले हो, सङ्घीय लोकतान्त्रिक व्यवस्थाले एउटा नेपाली जनतालाई एउटा चाहिँ बोल्ने हक अधिकार, एउटा आफ्नो कुनै एउटा चाहिँ सिद्धान्ततिर लाग्नलाई एउटा चाहिँ सुनिश्चित गरिएको अवस्था छ, त्यसमा हामी एउटा लाग्नु स्वाभाविक कुरो हो। यो त्यसलाई
त्यति बेला माओवादीसँग जङ्गलमा भिडेर युद्ध गरेर अहिले आएर फेरि होइन म त माओवादीकै लाइन ठिक छ, यो राजाले लिएको वा राजा सहितको देश त असाध्यै गलत हो, त्यसले त बन्दै बन्दैन, बिग्रिएको भनेर सुहाउँछ र भने।
होइन, यो गलत भाषातिर नजाउन, गलत भाषातिर नजाउन। किन गलत भाषा भनेदेखि हिजो हामी त सरकारी निकायमा राज्यले दिएको आदेश पालना गरेको, न हामी कसैको व्यक्तिको सेना हो। हामी नेपाल 3 करोड 50 लाख नेपाली जनताले तिरेको कर भत्ता तलब खाएको सेना हो, न कसैको बाबुको वीरता हो त त्यो सेना। नेपाली जनताको सेना, राष्ट्रको सेना होइन। त्यो सेनामा जागिर खाएको भन्दैमा त्यही सेनासँग हामी चाहिँ त्यहाँ त्यति बेला विद्रोही पक्षहरूले लडाइँ सुरु गरे, विद्रोही प्रतिकारको लागि त राज्यले खटायो, हामी गयौँ होला त्यहाँ।
तर तपाईँ इमान्दारिताका साथमा लड्नु भएन त्यसो भए?
होइन, हामी कुनै पार्टीलाई कुनै व्यक्तिलाई त्यहाँ त्यो ठाउँमा पुर्याउन गरेको होइन, जनताको मुक्तिको लागि लडेको, जनताको मुक्तिको लागि चाहिँ लडेको। नेपाली आम नागरिकले चाहिँ एउटा हक अधिकार पाएनन्, दलितहरूलाई हेपियो, जनजातिलाई हेपियो, तपाईँको चाहिँ के त निम्न स्तरको जनतालाई हेपियो, महिलालाई हेपियो, खबरदार भनेर चाहिँ के त हामीले एउटा चाहिँ आवाज उठाउँदै यो व्यवस्था चाहिँ गणतान्त्रिक व्यवस्था चाहिन्छ, यो नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नु व्यवस्था चाहिन्छ भनेर उसको विचार मिलेको भएर विचारलाई समर्थन गरेको। हामी कुनै व्यक्ति र हामी पार्टी कुनै चिन्दैनौँ।
ए, नेपाली सेनामा हुँदै माओवादीको विचार चाहिँ मन पर्थ्यो तपाईँलाई?
होइन, माओवादीको विचार होइन, माओवादीको विचार कुरै भएन नि यहाँ। त्यति बेला त उसले सशस्त्र सङ्घर्ष गरेर जनतालाई आह्वान गरेर जनता सडकमा उत्रेको हो नि। ठिक छ, ऊ पार्टीले गलत कति कम गलत काम गर्यो होला, पार्टीले कति मान्छेहरूलाई चाहिँ दुःख दियो होला, त्यो आफ्नो ठाउँमा छ। त्यति बेला राज्य पक्षले कति दुःख दियो, कति के के भयो, त्यो आफ्नो ठाउँमा छ। एउटा त्यत्रो शान्ति सम्झौता भइसक्यो, अनमिनार सेना समायोजन गरिसक्यो, अझ तपाईँहरू चाहिँ माओवादीलाई चाहिँ अब हिंसात्मक चाहिँ ऊ भनेर भन्न सुहाउँछ त पत्रकारज्यू? यो आम नागरिकले हामीले चाहिँ भन्न मिल्छ?
माओवादीले त्यो युद्ध सुरुवात नगरेको भए यो देशका 17,000 नागरिक निहत्था मर्नु पर्थ्यो र भने?
होइन, अब त्यो त के को लागि सुरु भयो त? के को लागि त्यत्रो आन्दोलन भयो? गर्वसाग हामी भन्छौँ हिजो दलित, हिजो उत्पीडित जनजाति, मधेसी, मुस्लिम, थारू भनेर नेपाली जनतालाई क्याटेगोरी छुट्याएर जनतालाई हेपिन्थ्यो। आफ्नो जात अनुसारको चाहिँ काम गर्न पाउने एउटा चाहिँ त्यो सिस्टमै गलत सिस्टम राखिएको थियो। बाहुनले चाहिँ पुरा पूजा गर्न बाहुनले पाउने, क्षेत्रीयहरूले चाहिँ लडाइँ मात्रै लड्नुपर्ने, अनि तामाङहरूले चाहिँ अरू जनजातिहरू सधैँ पिछेको पछि हुनुपर्ने, अनि जनजातिहरूले चाहिँ सधैँ त्यो के अरे फलामको काम गर्नुपर्ने, अनि लुगा सिलाउनु पर्ने, अनि हेपिने। यही हो समान रूपमा भएन भने समान रूपमा नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नु भयो, आन्दोलन भएको हो, त्यत्रो विद्रोह भएको हो।
ए, आज चाहिँ नेपाली नागरिकले बडा राम्रो सेवा सुविधा पाए, सबैका हक अधिकार सुनिश्चित भयो, देश चाहिँ रज्ज गज्ज भयो त्यसो भए नि त।
होइन, विश्वको इतिहासमा कस्तो, विश्वको इतिहासको नम्बर 1 संविधान छ नेपालमा। यो संविधान कार्यान्वयन गराउने यी चाहिँ काङ्ग्रेस एमालेहरू 7 सालदेखि 17 सालसम्म राज गरेका, तपाईँको चाहिँ 46 सालदेखि लिएर 62 63सम्म राज गरेको, अहिलेसम्म पटक पटक यिनीहरूको गलत प्रवृत्तिले त यो देश बिग्रिएको हो। यो व्यवस्था ठिक छ, संविधान एकदम ठिक छ, विश्वमा नमुना लायक संविधान बनेको छ। हो, यो यस्ता भ्रष्टहरू, यी भ्रष्टाचारले चुर्लुम्म डुब्यो। यति ओम्नीदेखि लाउनादेखि लिएर कति देश लुटपाट भएको छ त, देश भ्रष्टाचारले चुर्लुम्म डुबाएको छ, देश लुटतन्त्र भयो। त्यही भएको हुनाले देश यो समृद्धितिर नलागेको। यो भ्रष्टाचारीहरूलाई घिसार्ने र मृत्युदण्ड दिने सजाय जहिले कानुन जहिले बन्छ तहिले जनताले के त मुक्ति पाउँछ। या जो व्यवस्था आयो केही फरक पर्दैन।
ए त्यसो भए काङ्ग्रेस र एमाले चाहिँ यो देश खर्लप्पै सखा पारे, माओवादीले चाहिँ यो देश असाध्यै सुन्दर बनाउने प्रयत्न गर्यो। म तपाईँलाई एउटा दृष्टान्त भनिदिन्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन जनयुद्धकालमा आफ्नो सङ्गीतको समूहले प्रस्तुत गरिरहेको एउटा सङ्गीत हेरेर धुरु धुरु आफ्नै श्रीमतीसँग त्यही सङ्गीतमा रुँदै गर्नुभएको, फाटेको भुल्लो कपडा, फाटेकै जुत्ता लगाउनु भएको परिस्थितिबाट आज फाइभ स्टार होटलमा आफ्ना नाति नातिनाको विवाह गर्ने परिस्थितिसम्म पुग्नुभयो। नागरिक चाहिँ कहाँ छन् नि?
होइन, यस्तो हो कि के हो यो चाहिँ के हो भनेदेखि त्यहाँ चाहिँ फाइभ स्टारमा खायो, सम्मानित पूर्व प्रधानमन्त्री 3 पटक प्रधानमन्त्री भइसक्नु भएको पूर्व प्रधानमन्त्री प्रचण्डलाई उहाँले त एउटा प्रधानमन्त्रीको सेवा सुविधा, राज्यको सेवा सुविधा पनि पाउनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। अब उहाँले आफ्ना नाताका को को बिहे गरेर दिइसकेका, आफ्ना चाहिँ को कोलाई चाहिँ गरिसकेका, उहाँहरूले चाहिँ विलासिताका जीवन बिताउनु भयो, उहाँहरूले चाहिँ बिहा भोज भोज भतेर गर्नुभयो, फाइभ स्टार होटलमा गर्नुभयो। त्यो त प्रचण्डको दोष होइन नि त। अब प्रचण्डका आफ्नो नातेदारहरूले गर्नुभएको उहाँहरूलाई भन्नुहोस् न। प्रचण्डकोलाई चाहिँ हामीले त्यो त्यसमा हामीले त्यो प्रचण्डलाई चाहिँ इङ्गित गराएर भनेको कुरा हामीले स्वीकार गर्ने नि
आज एउटा सामान्य त्यति बेला जनयुद्ध लडेको जनमुक्ति सेनाको कमान्डरको स्थिति र प्रचण्डको जीवनशैली तपाईँ उस्तै देख्नुहुन्छ?
होइन। जीवनशैलीमा फरक छ। जीवनशैली लडाकुबाट जुन लडेर चाहिँ गाउँ गाउँ टोल टोल हिँड्दाखेरि त त्यो नेपालको चाहिँ भौगोलिक स्थितिले कस्तो छ, उस ठाउँ कस्तो छ, त्यति बेलाको अवस्था कस्तो छ, सबै नेताहरू हेर्नुहोस् न।
आजको स्थिति हेर्नु न। त्यसो भए हिजोको जनमुक्ति सेना सिंहदरबार अगाडि आएर दाह संस्कार गर्छौँ, हामी आत्मदाह गर्छौँ भन्नुपर्ने स्थितिमा हुनुपर्ने, अनि त्यति बेला नागरिकलाई जङ्गलमा लिएर जान उत्प्रेरणा भर्ने, आदेश दिने, निर्देशन दिने प्रचण्डहरू यस्तो आलिशान जिन्दगी बाँच्न पाउनुपर्ने, यस्तो विभेद पनि गणतन्त्रमा हुन्छ?
होइन, यो विभेद त हुन नहुने हो, यो एकदम गलत भइरहेछ। विभेद किनभनेदेखि त्यो देशको लागि लडेको, जनताको मुक्तिको लागि लडेको, उहाँहरूको योगदान छ, उहाँहरूले आफ्नो ठाउँमा गर्नुभएको छ। त्यति बेला लडाकुहरूलाई त कति समायोजन गरेको छ, कतिलाई क्षतिपूर्ति दिएर पठाएको छ, कति नेपाली सेनामा 3035 नेपाली सेनामा लडेर चाहिँ मिसन गएर कति मिसन गरेर आइसके, कति शान्ति सम्झौतामा भाग लिएर आइसके भनेपछि अब त्यो बाँकी रहेका लडाकुहरूलाई त कति राजनीतिक जीवनमा कोही नेता भइरहेछन्, कोही केन्द्रीय स्तरका नेता भइरहेछन्, कोही के के भइरहेछन्। अब उहाँहरूको त्यो विषयमा त त्यो लडाकुको बारेमा त बोल्नुपर्ने हो उहाँहरूले नि, त्यो त उहाँहरूले गर्नुपर्ने हो नि। त्यो त आफ्नो नेतृत्वमा त्यत्रो पुगिसकेपछि त्यो त समेट्नुपर्छ। नेपाली नागरिक जो कोही हो त्यसलाई पनि समेट्नुपर्छ हामीले भन्छौँ।
सँगै लडेका साथीहरूलाई समेट्न नसक्ने, सँगै भिडेका साथीहरूलाई आफ्नो आर्थिक स्थितिसम्म पुर्याउन नसक्ने नागरिक अहिले पनि बाटोमा भोकभोकै बस्नुपर्ने, शासकहरू त्यस्तो उच्च जीवनशैली जिउनुपर्ने, यस्तो गणतन्त्र हटाउनुपर्छ। अब सबै मिल्ने एउटा सुन्दर समाज निर्माण गरौँ, सुन्दर देश निर्माण गरौँ भन्दा चाहिँ फेरि राजाले बोलेको एउटा सामान्य नागरिकले बोलेको त हो नि भनेर भनिदिने, फेरि यो पनि स्वीकार गर्ने त्यो पनि स्वीकार गर्ने हुन्छ र भने
होइन, त्यो हामीले चाहिँ के हो, के चाहिँ हो भनेको एउटा व्यक्तिले अब व्यक्ति आफ्नो दिन पाउँछ, स्वतन्त्र नागरिकको हैसियतले दिएको हो होइन। त्यसलाई चाहिँ हामीले ठुलो रूप लिएर हामीले स्वीकार्दैनौँ होला। हामी ठाउँ ठाउँमा कुराहरू सुनिरहेका छौँ, राजाको अभिव्यक्ति आयो अब केही हुन्छ देशमा भन्न चाहिँ नेपाली नागरिकहरू सशङ्कित भएर, नेपाली नागरिकहरू कति चाहिँ आफ्नो सतर्क भएर आफ्नो चाहिँ होइन कति उत्साहित होला नि, आफ्नो पक्षका उत्साहित होला नि, कति सशङ्कित पनि छन् नि, कतिले खबरदार गर्न सुरु गरिसके
सशङ्कित होइन, उत्साहित भनौँ न। खबरदारी गरेको त तपाईँले मात्रै भनेको सुने मैले।
होइन। हामीले तपाईँले अहिले सुन्नुभयो होला, हेर्नुहोस् गाउँ गाउँ टोल टोल हामी त सर सर हिँडिरहेका छौँ त पत्रकारज्यू, हामीले सुनिरहेका छौँ त। त्यो त उसो त्यो त अब के भनेदेखि यो व्यवस्थाले चाहिँ देश चुर्लुम्म डुब्यो, यो अवस्थामा पुग्यो, नेताहरूप्रति जनताहरू त त्यसै छन् नि, यही त्यसै छन्। यही व्यवस्था चेन्ज गरेर चाहिँ अर्को व्यवस्था ल्याएर के पुरानै 240 वर्ष गरेको शासन फेरि फर्किन्छ नि त्यो देशमा, त्यो फर्केर फेरि देश समृद्धितिर जान्छ। 240 वर्ष सिङ्गो नबाँध्नेहरू हो
राजाले बनाएका उद्योग कल कारखाना, राजाले बचाएको संस्कृति, राजाले नै बचाएको नागरिक, राजाले नै बनाएको सुसज्जित एउटा समाज, हाम्रो मिलेको नेपाली समाज आज यस्तो भाँडियो, फेरि त्यस्तै एउटा समुदाय बनाऊ भनेर राजाले त राम्रै कुरा गर्नुभयो होला होइन?
होइन। उहाँले कुरा गर्नुभएको गलत कुरो भनेकै छैन नि। नेपाली न सबैलाई गोलबन्दी गर्नु पऱ्यो, सबै नेपालीलाई समेट्नु पऱ्यो, सबै अट्ने ठाउँ बन्नु पऱ्यो।
बस्नु हुनु पऱ्यो। त्यो त स्वाभाविक कुरो हो, त्यो भनेको कुरो
भनेपछि अन्तिममा तपाईँ पनि राजाले भनेको ठिकै हो भन्ने स्थितिमा आउनुभयो।
होइन। नेपाली नागरिक जोसुकैले सही कुरो ल्याउँछ भने त्यसलाई सही नै भन्ने हो नि, सही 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 कुरोलाई सही नै भन्ने हो। उहाँले भनेको कुरो सब ठिक छ। नेपाली जनता एक गोलबन्दी रूपमा अब देश चुर्लुमा डुबिरहेको अवस्था हो, यो अवस्थामा त नेपाली जनता एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ के त एउटा समाज बनाउनु पऱ्यो, सबैलाई समेट्ने एउटा चाहिँ ऊ बनाउनु पऱ्यो भनेर आह्वान गर्नुभएको त स्वाभाविक कुरो हो। नेपाली नागरिक तपाईँ हामी सबैले यही आवाज उठाइरहेको छौँ त।
ल, भनेपछि अब तपाईँ पनि राजाले गर्नुभएको आह्वानमा समाहित भएर राजाको आह्वानलाई समर्थन गर्न लाग्नुभयो नि त।
होइन, हामी राजा या प्रचण्ड या चाहिँ जो कोहीले पनि जनताको देशको हितको लागि चाहिँ आवाज लिएर चाहिँ त्यसलाई चाहिँ आह्वान गर्नुहुन्छ, त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ त भनिरहेको छौँ त। जनताको मुद्दा लिएर आउनु पऱ्यो, देश विकासतिर लाग्नु पऱ्यो, देश समृद्धतिर लाग्नु पऱ्यो, कल कारखाना यी बेचेर सकेका कल कारखानाहरू फिर्ता लिनु पऱ्यो। त्यो कल कारखाना नै बेचे, त्यहाँको जग्गा जमिन बेचेर खाइसकेका जग्गा छन् कति, यी सबै राज्यको फिर्ता ल्याउनु पऱ्यो, देश विकासतिर समृद्धितिर जानु पऱ्यो, विदेशमा भएका युवाहरूलाई नेपाल फर्काउने माहौल बनाउनु पऱ्यो नि त।
हिजो माओवादीलाई समर्थन गरेर हिँडेको तपाईँ एकैछिन अन्तर्वार्ताका लागि सुरुवात गर्दाखेरि यही व्यवस्था ठिक छ, यो संविधान जतिको संविधान त संसारको कुनै संविधान छैन भनेको तपाईँले अब चाहिँ होइन, त्यसो भने ठिकै छ, संवैधानिक राजतन्त्र पनि अट्ने, नेपालका राजनीतिक दल पनि अट्ने, सबै अट्ने देश बनाउने कुरा ठिकै हो भन्ने स्थितिमा पुग्नुभयो।
ओ हामी त्यो गणतन्त्रलाई फ्याल्ने, त्यो अर्को व्यवस्था ल्याउने, नयाँ पुरानै व्यवस्थातिर जाने नेपालको इतिहासमा त्यो त सम्भवै छैन। हेर्नुहोस् होइन, सम्भवै छैन। बरु राजा हुन् जो हुन् चुनाव लड्ने आउने, जनतालाई आह्वान गर्ने, राष्ट्रपति बन्ने, के के बन्ने, आफ्नो ठाउँमा छ प्रक्रियामा सिस्टममा जाने हो नि। त्यो सम्भव नभएको कुरा हामी कि त फेरि ल्याएर चाहिँ त्यो राजा राज संस्था ल्याउनलाई त एउटा प्रक्रिया सिस्टममा होला नि त, त्यो प्रक्रिया सिस्टममा ल्याउनु पऱ्यो नि।
जनताको उभार आयो भने चाहिँ प्रक्रिया सिस्टम भन्ने हुन्छ र भने
होइन, जनताको सबै आउन आएको सिस्टम त चाहिहाल्छ नि, सिस्टम प्रक्रियामा आउनु पऱ्यो नि।
हिजो जनयुद्ध चाहिँ सिस्टममा भएको थियो,
होइन, जनयुद्ध सिस्टममा जनयुद्ध त्यो सिस्टममा थियो नि, पार्टीले आफ्नो सिस्टमले चलाएको थियो, सिस्टम अनुसारको त्यो उसको चाहिँ उद्देश्य नै त्यो चाहिँ के जनयुद्ध गर्ने र सत्ता कब्जा गर्ने भनेर हिँडेको बेला त्यो उनीहरूको त्यो एउटा एम त उद्देश्य त लिएर हिँडेको छ नि त।
अब नागरिकले फेरि त्यसै गरी सत्ता कब्जा गर्ने र राजालाई सिंहदरबारमा लगेर श्रीपेच लगाइदिने भनेर भने
होइन, अब जनतै उल्टेर सबै जनतै उल्टेर यो पृथ्वी नै पल्ट्यो भने त हामीले के भन्न सक्छौँ त? पृथ्वी नै पल्ट्यो भने जनतै सबै उल्ट्यो, सबै जनताले चाहिँ ल्याएर राखिदियो भने त्यहाँ त के भन्ने ठाउँ त के हुन्छ त? मेन कुरो राज्यको राज्य शक्तिहरू, राज्य संयन्त्रहरू चाहिँ ले चाहिँ के त सही ठाउँले सही तरिकाले काम गर्नु पऱ्यो नि त, सबै कब्जामा लिन सक्नु पऱ्यो नि त। त्यत्रो सेना प्रहरी सशस्त्र प्रहरी सङ्गठनहरू छ, निजामती कर्मचारीदेखि लिएर देश कब्जा गरेर ल्याउँछु भनेर चाहिँ एउटा गलत उतिर नलाउनु पत्रकारज्यू, यो त सम्भव छैन, यो नेपालको इतिहासमा सम्भवै छैन।
त्यो हुने सम्भावना चाहिँ कति छ?
यो त यस्ता घटना घट्ने हो भने त हेर्नुहोस् त, खोइ त त्यत्रो बङ्गलादेशमा कत्रो घटना घट्यो, त्यति तपाईँ श्रीलङ्कामा कत्रो घटना घट्यो, पाकिस्तानमा कत्रो घटना घटिरहेको छ, तपाईँको चाहिँ सिरियामा त्यत्रो चाहिँ राज सत्ता चाहिँ उटल पटल भयो। नेपाली जनता अहिले कोही सडकमा आएको देखेकै छैन, आवाज उठाएकै छैन जनताले।